नमस्ते, म कृष्ण अर्याल। आज म कक्षा 9 को गणित विषयमा बीजगणित अन्तर्गत अनुपात र समानुपात भन्ने पाठमा अनुपात र समानुपात सम्बन्धी केही नियमहरू र यस सम्बन्धी केही गणितीय समस्याको समाधान लिएर उपस्थित भएको छु। ल अब लागौँ है त आजको कक्षातर्फ। सर्वप्रथम अनुपात भनेको के हो? What is ratio? मानौ रामसँग 10 रुपियाँ छ, रामसँग रु 10 छ र श्यामसँग रु 20 छ। हामीले राम र श्यामसँग भएको पैसालाई दुई तरिकाले तुलना गर्न सक्छौँ। एउटा यसरी भन्न सक्ने हो, उनीहरूको पैसाको फरक कति छ त्यो अनुसार, जस्तै 20 माइनस 10 इक्वल टु रुपिस 10, 10 रुपियाँ। यसलाई हामी कसरी भन्न सक्यौँ भने श्यामसँग रामसँग भन्दा 10 रुपियाँ बढी छ अथवा रामसँग श्यामसँग भन्दा 10 रुपियाँ कम छ। यही तथ्यलाई हामी अर्को तरिकाले पनि भन्न सक्छौँ, जस्तै रामसँग भएको पैसाले श्यामसँग भएको पैसालाई हामी डिभाइड गऱ्यौँ भने हामीले पाउँछौँ 2। यसको मतलब के त भन्दाखेरि श्यामसँग रामसँग भन्दा 2 गुणा बढी पैसा छ अथवा रामसँग श्यामसँग भन्दा 1/2 अथवा आधा गुणा पैसा छ भनेर हामी भन्न सक्छौँ। यसरी कुनै पनि दुईवटा उस्तै क्वान्टिटीहरूलाई भाग गर्नुलाई हामी अनुपात भन्छौँ अरे। है, अनुपात भनेको के अरे? कुनै पनि दुईवटा उस्तै क्वान्टिटीहरूलाई भागा गर्नुलाई अनुपात भनिन्छ। यहाँनिर यो 2 भनेको श्यामसँग र रामसँग भएको पैसाको अनुपात हुन आउँछ। यस्तै गरी 2 र 4 को अनुपात कति हुने त? 2 र 4 को अनुपात निकाल्दा अथवा रेसियो निकाल्दा हामी के गर्छौँ? 2 डिभाइड बाई 4 गर्छौँ, इक्वल टु 1:2 हुने भयो। अथवा यसलाई हामी 4 र 2 को अनुपात भनेर फेरि 4 र 2 को अनुपात 4 अपन 2 हुने भयो, इक्वल टु 2/1। यो 1 अपन 2लाई हामीले 1:2 पनि लेख्न सक्छौँ अथवा अनुपातलाई हामी 1:2 भनेर लेख्छौँ। त्यसै गरी 2/1लाई हामी 2:1 भनेर पनि लेख्न सक्छौँ। यो भयो अनुपातको कुरो। अब विभिन्न किसिमका अनुपातहरू, टाइप्स अफ रेसियोज। फर्स्टमा छ हाम्रो कम्पाउन्डेड रेसियो भन्छौँ हामी। कम्पाउन्डेड रेसियो मानौ A is to be र C is to D दुईवटा अनुपात छन् र A dot B is to C dot D यो भनेको AC equal to BD हुन्छ भने यसलाई हामी कम्पाउन्डेड रेसियो भन्छौँ अरे। कम्पाउन्डेड रेसियो भनेको दुईवटा रेसियोको मल्टिप्लिकेसन अथवा गुणनफलबाट आउने नयाँ रेसियोलाई हामी कम्पाउन्डेड रेसियो भन्छौँ अरे। ए is to be एउटा रेसियो छ, त्यसै गरी सी is to D अर्को रेसियो छ। हामीले ए is to be र सी is to डीलाई गुणन गऱ्यौँ। यसरी गुणन गर्दा यहाँनिर हेरौँ रफमा A by B into C by D हुने हो। त्यसैले हामी एसी इन्टु बिडी लेख्न सक्छौँ। एसी इन्टु बिडी हुने भयो। अब यसरी गुणनफलबाट आएको रेसियोलाई हामी के भन्छौँ अरे त? कम्पाउन्डेड रेसियो भन्छौँ। कुनै दुईवटा अनुपातहरूको गुणनफललाई कम्पाउन्डेड रेसियो भन्ने, कम्पाउन्डेड अनुपात भन्ने। त्यसै गरी डुप्लिकेट र सब डुप्लिकेट। डुप्लिकेट र सब डुप्लिकेट रेसियो भनेको के हो? मानव एउटा अनुपात 3/4 छ, यसको डुप्लिकेट रेसियो भनेको दिएको अनुपातलाई यसैले मल्टिप्लाई अथवा गुणन गर्दा आउने नयाँ अनुपातलाई हामी डुप्लिकेट रेसियो भन्छौँ। 3 3 जा 9 अपन 16 भनेको यसको डुप्लिकेट रेसियो हुने भयो। अनि सब डुप्लिकेट रेसियो भनेको दिएको रेसियोलाई वर्गमूल गर्दा, स्क्वायर रुट गर्दा आउने रेसियोलाई हामी सब डुप्लिकेट रेसियो भन्छौँ। यो चाहिँ √3 अपन √4 हुने हो। यसलाई हामी 9:16, यसलाई √3:√4 अथवा √3:2 पनि भनेर लेख्न सक्छौँ। है, यो भयो डुप्लिकेट र सब डुप्लिकेट रेसियो। डुप्लिकेट भनेको दिएको अनुपातलाई त्यही अनुपातले गुणन गर्दा आउने नयाँ अनुपातलाई हामी डुप्लिकेट अनुपात अथवा डुप्लिकेट रेसियो र दिएको अनुपातलाई वर्गमूल गर्दा आउने नयाँ अनुपातलाई सब डुप्लिकेट रेसियो भन्छौँ। यसै गरी triplicate and sub triplicate, triplicate र सब ट्रिप्लिकेट अनुपात भनेको के हो त? मानौ एउटा अनुपात हामीलाई दिएको छ 4:5 अथवा 4/5 भन्ने अनुपात छ। सोही अनुपातलाई यसैले फेरि दुई पटकसम्म मल्टिप्लाई गर्दा अथवा गुणन गर्दा आउने अनुपातलाई हामी ट्रिप्लिकेट रेसियो भन्छौँ। सजिलोसँग बुझ्दा घन गर्ने, तीन पटकसम्म मल्टिप्लाई गर्ने, यसरी गर्दा आउने अनुपातलाई हामी ट्रिप्लिकेट रेसियो भन्छौँ। यहाँनिर 64/125 भनेको 4/5 को ट्रिप्लिकेट रेसियो हुने भयो। अनि सब ट्रिप्लिकेट रेसियो भनेको दिएको रेसियोलाई घनमूलमा राख्दा अथवा क्युब रुटमा राख्दा आउने अनुपातलाई हामी सब ट्रिप्लिकेट रेसियो भन्छौँ रे। यो कुरा जान्न जरुरी छ। यसलाई हामी यसरी पनि लेख्छौँ, 64:125। यस्तै तरिकाले हामीले कुनै पनि दिएको अनुपातको ट्रिप्लिकेट र सब ट्रिप्लिकेट रेसियो निकाल्न सक्छौँ। अब त्यस पछाडि इन्भर्स रेसियो, यसलाई हामी रेसिप्रोकल रेसियो पनि भन्छौँ। रेसिप्रोकल भनेको हरलाई अंश, अंशलाई हरमा लैजाँदा यसको रेसिप्रोकल बन्ने गर्छ। त्यसैले यदि कुनै रेसियो हामीलाई दिएको छ ए अपन बी छ, यसको रेसिप्रोकल रिलेसन भनेको 1 अपन ए बाई बी हुने भयो, जसलाई हामी बी बाई ए भनेर लेख्न सक्छौँ। ए बाई बीको रेसिप्रोकल रिलेसन बी बाई ए हुने भयो। त्यस्तै गरी एक्स अपन why छ भने यसको रेसिप्रोकल रिलेसन भनेको why upon x हुने भयो। एवं रीतिले हामी दिएको अनुपातको रेसिप्रोकल अनुपात निकाल्न सक्छौँ। अब यिनै नियममा आधारित रहेर केही उदाहरणहरू हेरौँ। उदाहरण नम्बर 1, 60 सेन्टिमिटर र 1.5 मिटरको अनुपात कति होला? हेरौँ, यहाँनिर 60 सेन्टिमिटर 1.5 मिटर दिएको छ। हामीलाई दुवै युनिट एउटै हुन जरुरी छ, त्यसैले सबैभन्दा पहिला 1.5 मिटरलाई हामी सेन्टिमिटरमा लैजाउँ। 1.5 meter is equal to 1.5 into 100 is equal to 150 centimeter हुने भयो। अब 60 सेन्टिमिटर र 150 सेन्टिमिटरको रेसियो निकाल्दा कति हुन्छ त? 60 centimeter upon 150 centimeter हुने भयो। Centimeter centimeter cancel, 1 0 0 cancel, 6 upon 15, 3 2 जा 6, 3 5 जा 15, 2 अपन 5। हाम्रो रेसियो कति आउने भयो त? 2:5 हाम्रो चाहिएको रेसियो अथवा अनुपात हुने भयो। 60 सेन्टिमिटर र 1.5 मिटरको अनुपात कति हुँदो रहेछ त? 2:5। अब प्रश्न नम्बर 2 मा 16/9 को डुप्लिकेट र सब डुप्लिकेट अनुपात कति हुन्छन्? 16/9 को डुप्लिकेट रेसियो भनेको के हुने अरे? डुप्लिकेट दिएको अनुपातलाई सोही अनुपातले गुणन गर्दा आउने नयाँ अनुपातलाई हामी डुप्लिकेट रेसियो भन्छौँ। 16/9 multiplied by 16/9, हाम्रो आन्सर कति हुने भयो? 256 upon 81 हुने भयो। यसलाई हामी 256 is to 81 भनेर लेख्न सक्छौँ। त्यसै गरी सब डुप्लिकेट रेसियो भनेको सब डुप्लिकेट दिएको अनुपातको वर्गमूल गर्दा रुट अन्डर 16/9, यो भनेको 4/3, यसलाई हामी 4:3 भनेर पनि लेख्न सक्छौँ। यसलाई सब डुप्लिकेट रेसियो भनिन्छ। त्यसैले 16/9 को डुप्लिकेट रेसियो भनेको 256 is to 81 हुने भयो अनि सब डुप्लिकेट रेसियो भनेको 4:3 हुने भयो। यदि A is to B equal to 2:5 र B is to C equal to 3:4 भए A is to C र A is to B is to C को मान पत्ता लगाऊ। हामीलाई यस्तो क्वेसन सोध्छ। A is to be भनेको A upon B equal to 2 upon 5 र B is to C भनेको B upon C equal to 3:4 छ। अनि हामीलाई सोधिएको छ A is to C equal to what अनि A is to B is to C equal to what. अब हामीले यी दुई अनुपातहरूलाई मल्टिप्लाई गऱ्यौँ, गुणन गऱ्यौँ भने हामीले A is to C निकाल्न सक्छौँ। त्यसैले A by B multiplied by B by C, यसो गर्दा 2/5 multiplied by 3/4 हुने भयो। B B cancel, A by C equal to 2 1 जा 2, 2 2 जा 4, 3 1 जा 3, 5 2 जा 10 लेख्न सक्ने भयो। त्यसैले ए is to C भनेको हाम्रो 3:10 हुने भयो। त्यस्तै गरी A is to B is to C निकाल्नको लागि A is to B is to C को लागि A by B equal to 2 upon 5, B by C equal to 3 upon 4। यहाँनिर हेरौँ, A by B equal to 2 upon 5 भन्नुको मतलब ए भनेको 2, बी भनेको 5, B by C equal to 3 by 4 भनेको B equal to 3, C equal to 4 भनेको हो। यहाँनिर हेरौँ, ए भनेको 2 छ, बी भनेको 5, फेरि बी भनेको 3 छ। यसको मतलब बीले रिप्रेजेन्ट गर्ने नम्बर एउटै छैन। त्यसो भएको हुनाले हामीले 5 र 3 को एलसिएम लिएर बीले रिप्रेजेन्ट गर्ने अथवा जनाउने सङ्ख्या एउटै बनाउन सक्छौँ। त्यस पछाडि हामी सजिलै A is to B is to C निकाल्न सक्छौँ। त्यसैले 3 र 5 को एलसिएम लस कति हुन्छ त? 3 5 जा 15 हुने भयो। त्यसैले अब हामी A by B equal to 2 by 5 into 3 by 3 गर्नुभयो, किनभने यो बीलाई हामीले 15 बनाउनु पर्यो। त्यसो भएको हुनाले 3 2 जा 6, 5 3 जा 15 भयो। अब दोस्रो रेसियोमा पनि बीलाई 15 बनाऊ, 3 by 4 multiplied by 5 upon 5 equal to 3 5 जा 15 बाई 20। अब यी दुईटा रेसियो हेरौँ त, ए भनेको 6, बी 15, यसमा पनि बी 15 सी 20 भयो। अब दुईटालाई हामी A is to B is to C भनेर लेख्न सक्छौँ। Therefore A is to B is to C equal to 6 is to 15 is to 20 हुने भयो। यदि बीले जनाउने सङ्ख्या यस्तो फरक नभएर एउटै भएको भए, जस्तै A by B equal to 1 by 2 अनि B by C equal to 2 by 4 भएको भए हामी A is to B is to C equal to 1 is to 2 is to 4 सिधै लेख्न सक्थ्यौँ है। तर यहाँनिर बीले जनाउने सङ्ख्या फरक फरक भएको हुनाले हामीले के गर्यौँ, दुईटाको एलसिएम लिएर बीले जनाउने सङ्ख्या एउटै बनायौँ, त्यस पछाडि बल्ल A is to B is to C निकाल्यौँ। यो कुरामा पनि ध्यान दिनु जरुरी छ।
यदि 3x minus 5y upon 3x plus 4y equal to 1/4 भए x is to y को मान कति होला? हेरौँ त, 3x minus 5y upon 3x plus 4y equal to 1/4 छ भने x is to y अथवा x upon y को मान कति होला अरे। यसको समाधान हामी यसरी गर्छौँ। गिभन दिइएको 3x minus 5y upon 3x plus 4y equal to 1/4। अब हामीले पत्ता लगाउनु पर्नेछ x upon y को मान कति होला। त्यसो भएको हुनाले सर्वप्रथम यसलाई क्रस मल्टिप्लाई गरौँ। यो यता यो यता हुने भयो। हर 4ले 3x minus 5y लाई मल्टिप्लाई गर्ने भयो is equal to 1ले 3x plus 4y लाई मल्टिप्लाई गर्ने भयो। यो भनेको 4 3 जा 12x minus 5 4 जा 20y equal to 3x plus 4y। अब दुवैतर्फ y ले भाग गरौँ। दुवैतर्फ y ले भाग गर्दा 12x upon y minus 20y upon y equal to 3x upon y plus 4y upon y भयो। यहाँ y cancel, यसमा पनि y cancel, यहाँनिर कति आयो 12x upon y minus 20 equal to 3x upon y plus 4। यसलाई हामी अब x upon y भएको टर्मलाई बायाँतर्फ लेखौँ। 12x minus y minus 3x upon y equal to 4 plus 20 हुने भयो। 12 minus 3 गर्दा 9x upon y equal to 24 हुने भयो। अब हामीलाई x upon y को भ्यालु निकाल्नु छ, त्यसैले x upon y equal to 24 upon 9। यसलाई हामी लोएस्ट टर्ममा पनि लान सक्छौँ। X upon y equal to 3 8 जा 3 3 जा 8 upon 3, जसले गर्दा x is to y equal to 8 is to 3। यसरी हामी लेख्न सक्छौँ। यस पछाडि तपाईँलाई कहिलेकाहीँ यस्तो क्वेसन सोध्न सक्छ, 350लाई 3:4 को अनुपातमा बाँड्नुहोस् भनेर आउँछ। कसरी बाँड्ने होला त? 350लाई 3:4 को रेसियोमा बाँड्ने अरे। यसको लागि मानौ पहिलो भाग 3x र दोस्रो भाग 4x छन्। 350लाई दुई भाग लगाउनु पर्यो 3:4 को रेसियोमा। त्यसैले मैले पहिलो भागलाई 3x र दोस्रो भागलाई 4x भनेर सपोज गरेँ। अब प्रश्न अनुसार हामी के लेख्न सक्छौँ त भन्दा 3x plus 4x equal to 350 हुनु पर्यो। दुई भाग जोड्दा टोटल भाग आउनु पर्यो। त्यसैले 3x plus 4x equal to 350, 3x plus 4x 7x equal to 350, x equal to 350 upon 7, x equal to 7 1 जा 7, 7 5 जा 35, 0 50। त्यसैले पहिलो भाग 3x equal to 3 into 50 150, दोस्रो भाग 4x equal to 4 into 50 equal to 200 हुने भयो। यसरी हामीले दिएको अङ्कलाई दिएको अनुपातमा बाँड्न सक्छौँ। 11:8, 11:8 को अनुपातबाट कुन साझा सङ्ख्या घटाउँदा 2:1 बन्छ अरे? प्रश्न यस्तो आयो, 11:8 भन्ने एउटा कुनै अनुपात दिएको छ, त्यो अनुपातको हर र अंशबाट कुन साझा सङ्ख्या घटाउँदा नयाँ अनुपात 2:1 भन्छ? हेरौँ, मानव घटाउनु पर्ने सङ्ख्या x छ। प्रश्नअनुसार 11 minus x upon 8 minus x equal to 2 upon 1 हुने भयो। हामीलाई दिएको अनुपात 11:8 छ। यो अनुपातबाट हर र अंशमा x लाई हामी घटायौँ भने नयाँ अनुपात 2:1 पाउन सकिन्छ। अब यसलाई सोल्भ गरौँ र x को मान निकालौँ, क्रस मल्टिप्लिकेसन गरौँ। 1 ले 11 माइनस x लाई गुणन गर्ने भयो, त्यसै गरी 2 ले 8 माइनस x लाई गुणन गर्ने भयो। यसलाई हामी 11 minus x equal to 16 minus 2x हुने भयो। Minus x plus 2x equal to 16 minus 11 or x equal to 5 हुने भयो। त्यसैले हामीलाई चाहिएको सङ्ख्या भनेको कति रहेछ? 5 रहेछ। चाहिएको सङ्ख्या 5। यही कन्सेप्टमा आधारित रहेर हामीले अनुपात सम्बन्धी विभिन्न समस्याको समाधान गर्छौँ। यसका साथसाथै म आजको क्लासको अन्त्यतर्फ आइसकेको छु। अब जाँदा जाँदै केही प्रश्नहरू म तपाईँको गृह कार्यको रूपमा छोडेर जाँदैछु। गृह कार्यको रूपमा प्रश्न नम्बर 1 रहेको छ, यदि x upon y equal to 3/2 भए 5x minus 3y upon x plus y को मान कति होला? प्रश्न नम्बर 2, एउटा कक्षामा केटा र केटीको सङ्ख्याको अनुपात 3:4 छ। यदि उक्त कक्षामा 21 जना केटा भए केटीको सङ्ख्या पत्ता लगाउनुहोस्। दुईवटा सङ्ख्याहरू 3:4 को अनुपातमा छन्। यदि तिनीहरू प्रत्येकबाट 10 घटायो भने नयाँ अनुपात 13:11 बन्छ भने उक्त सङ्ख्याहरू पत्ता लगाउनुहोस्। यी प्रश्नहरू आजको कक्षाको गृह कार्यको रूपमा तपाईँलाई छोडेर जाँदै अब म यस कक्षाबाट बिदा हुन चाहन्छु। आशा गर्छु तपाईँहरूले धेरै कुरा सिक्नुभयो होला। केही पनि समस्या या सुझावहरू छन् भने हामीलाई भन्न नभुल्नुहोला, हामी सक्दो सहयोग गर्नेछौँ। यदि केही सल्लाह सुझाव छन् भने हामीलाई पत्र पठाउने ठेगाना हो learning@deerwalk.edu.np। हस्त, धन्यवाद।